नमस्कार, कार्यक्रम बोन संसारमा यहाँलाई स्वागत छ। कार्यक्रम बोन संसारमा हामीले बोन धर्मको बारेमा प्रचार प्रसार र गर्दै आइरहेका छौँ र हामीले बोन धर्मको बारेमा विभिन्न विषयमा हामीले कुराकानी गर्दै आएका छौँ र आजको बोन संसारमा हामीले बोन धर्मको शिक्षा र बोन धर्मको सिस्टम र बोन धर्मको दिनचर्या कस्तो हुन्छ भन्ने बारेमा हामी कुराकानी गर्दैछौँ। र आजको हाम्रो पाहुना हुनुहुन्छ लाट्री खेम्पो हुनुहुन्छ, उहाँ मेनरीको सिनियर घेसे हो र स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्ते।
रिम्पोछे, जुन यो बोन धर्मको हामी स्पेसली आज बोन धर्मको शिक्षा र बोन धर्मको दैनिक गर्ने गतिविधिहरूको बारेमा हामीले कुराकानी गर्दैछौँ र बोन धर्मको हिसाबमा, बोन धर्मको सिस्टममा दैनिक दिनचर्या कसरी बित्छ? जस्तो तपाईँ लामा हुनुभयो, म पत्रकार भएँ, कोही व्यापारी होला, बिहान उठेदेखिको कर्म हामीले कहाँबाट सुरु गर्नुपर्छ?
अब त्यो दुई थरीका भनौँ न, एकचोटिले इन बिगर पिस हामी दुई भागमा, नत्र पनि अब जस्तो आफ्नो इन्डिभिजुअल लाइफ हुन्छ त्यस हिसाबले अब खास पोइन्ट चाहिँ अब यो हाम्रो बोन धर्म चाहिँ युङड्रुङ भोन भन्छ, यो तोम्बा सेरपको धर्म हो। तोम्बा सेरप, बुद्ध तोम्बा सेरपको टिचिङमा चाहिँ कसरी आफ्नो दिन चाहिँ नर्मल हाम्रो सांसारिक लाइफ जस्तो नहुने, अलि मिनिङफुल लाइफ कसरी बनाउने भने। अब लाइफ त सबैको चलिरहेछ, राम्रो भए पनि नराम्रो भए पनि, तर आफ्नो आफ्नो मनमा ल आज मेरो दिन राम्रो भयो भने, आज मेरो दिन राम्रो भएन दुखित हुने, त्यो धेरै कारण चाहिँ कहाँबाट आउँछ, कसरी हुन्छ, त्यो सबभन्दा पोइन्ट, मेन पोइन्ट चाहिँ अलि हामीले जान्नु पर्यो दुःख के हो, सुख के हो, अनि दुःख र सुखको कारण चाहिँ के रहेछ, को रहेछ, कसरी रहेछ भने त्यसमा अलि हामीले दिनमा आफ्नो मनले ट्रेनिङ गर्नु पर्यो, मनले बुझ्नु पर्यो। धर्म भनेपछि खालि टेम्पलमा गयो, ड्रम बजायो, पूजा गर्यो, धूप जलायो अनि भएको जस्तो होइन। त्यो सबै धर्मको अर्थ मेन चाहिँ हाम्रो यो मन, यो चञ्चलित मन चाहिँ अलि शान्ति, सोझो, राम्रो मन राम्रो हुने एकदम आवश्यक हो। जतिसम्म हाम्रो मन राम्रो छ आफ्नो प्रति, अर्काको प्रति, सोसाइटीको प्रति, त्यतिको हाम्रो दिनचर्या पनि राम्रो हुनेछ। किनकि सबै काम सम्बन्ध मनमै छ नि, होइन? तपाईँ दुःख भए पनि कसैले दुःख बनाउँछ तपाईँले? कारण केही पनि हुनसक्छ, खास दुःख त अरू कसैले पनि बाहिरबाट आउँदैन, तपाईँको मनले नै मान्छ नि, म दुःख छु भनेपछि दुःख भयो तपाईँ, होइन? म किन दुःख हुनु, होइन? अब जिन्दगीमा यस्तो त चढाव माथि भएको उन्नति पनि हुन्छ, घाट पनि जान्छ, होइन? फ्रेन्ड पनि आउँछ, दुश्मन पनि आउँछ, साथी पनि आउँछ, सक्सेस पनि हुन्छ, फेल पनि हुन्छ। अब यो त जिन्दगीको पार्ट हो। तर मान्छेले भन्दाखेरि एकदम राम्रो जस्तो बुझेको जस्तो गर्छ, तर आफ्नो माथि त्यही पर्यो भने मान्छेले अघि अरूलाई शिक्षा दिएको भुल छ कि। जस्तो हामी भनौँ न, कसैको हाम्रो छिमेकीको एकजनाको मृत्यु भयो भने हाम्रो पडोसीहरू, साथीहरू सबै आएर बिचरा त्यसको आइमे हो या छोराछोरी हो, दुःख भएर रोइरहेको, उसको त मनमा त एकदम पीडा छ। तर हामी छिमेकी रिलेटिभहरू सबैले यति राम्रो सुन्दर एडभाइस दिन्छ कि ल हामी सबै यस्तै हो, जानुपर्छ, दुःख नगर्नु, अब जाने गइहाल्यो, अब त्यो चाहिँ एकदम सजिलो गरेर हामी शिक्षा दिनुलाई धेरै राम्रो छ। त्यो शिक्षा चाहिँ के इको जस्तो हो के, त्यो माइने छैन, त्यो हाम्रो माइने छैन, मतलब हाम्रो दिलबाट आएर होइन, बुझेर भनेको होइन। कस्टमेटिक हाम्रो शिक्षा दिनेको तरिका जबसम्म हाम्रो माथि नपऱ्यो भने हामी शिक्षा अरूलाई एकदम मस्त दिन्छ के, तर त्यही सिचुएसन हाम्रो माथि पऱ्यो भने अघि हामीले उसलाई शिक्षा दिएर यसो नगर, यसो गर्नुपर्छ भने पुरा बिर्सेर हामी त्योभन्दा पनि नराम्रो मुस्किलमा छ होला। त्यो किन हो भने धर्मको अर्थ चाहिँ बुझेन, मनमा बुझेन।
नलेजमा छ होला पनि, एकाडेमिक हो, त्यो नलेज हो है, शिक्षा हो। तर शिक्षा चाहिँ अर्थ, शिक्षाको अर्थ मनमा बसे छैन। अब दिमाग र मन चाहिँ कनेक्ट नगरे पनि बुझेको चाहिँ मनमा सम्झेन भने के फाइदा भयो? फाइदा भएन। त्यस कारणले बोनको धर्म असली के हो? बसेर गोम ज्ञान भन्छ नि, समाधि या मेडिटेसन बस्ने मात्र होइन। खास चाहिँ सबभन्दा पहिला चाहिँ दुःखको सोर्स कहाँबाट आउँछ? अब सबै मान्छे दुःख त मान्नु, दुःख हुने इच्छा छैन, तर दुःख हुने इच्छा नभए पनि दुःख हुन्छ होइन। अब त्यस कारणले अब सुख हुने इच्छा छ, तर सुख हुने कारण नभनेपछि इच्छा भएर मात्र पनि भएन, कहाँबाट आउँछ त्यो जान्नुपर्छ।
भएन।
दुःखको सोर्स डाक्टरले बिमारीलाई ट्रिट गर्दाखेरि यहाँ घाउ छ, इन्फेक्सन छ, त्यो मात्र ट्रिट गरेर त भएन, किन इन्फेक्सन आएको, यो घाउ पहिला छैन कसरी आएको, कारण के हो, भित्र रुट चाहिँ जानेर त्यसमा ट्रिट गर्यो भने त्यसको ठिक हुन्छ, नत्र पनि लक्षण मात्र ट्रिट हुन्छ क्या होइन। अब त्यस्तै धर्मको अलि नलेज भएर सेटिस्फाइड भएर राख्ने एउटै कुरा। अब एकदम हाम्रो त्यो नलेजमा जानेको चाहिँ हामीले विचार गरेर भित्र गएर छानेर ढुँडेर सम्झ्यो भने अनि पो बल्ल हामीले ल अब यो चाहिँ यस्तो रहेछ, यसमा अब हिजो दुःख छैन आज दुःख छ होइन। अब आज दुःख भएको भोलि दुःख बस्छ भने कसले ग्यारेन्टी छैन, भोलि सुख पनि हुनसक्छ। त्यो कुरा नलेजमा मात्र होइन, एकदम भित्रबाट बुझ्यो भने त्यो तपाईँले त्यो दुःख चाहिँ नि पीडा चाहिँ एकदम 100% गुम कम्प्लिटली आउट अफ नभए पनि होइन, कमसेकम 50% पनि तपाईँ त्यो बुझ्यो भने
भनेको रिम्पोछेले जति भनिरहनु भएको कुरा छ नि, यो चाहिँ हाम्रो बोनको, युङडुङ बोनको चाहिँ शिक्षाभित्र पर्ने हो यो कुरा।
त्यो हो नि। अब शिक्षा भनेपछि त एजुकेट गर्ने हो, नलेज गर्ने हो। नलेज पहिला भएर अनि मनमा लगाउनु पर्यो नि। मनमा लगेर अनि नलेज र मन दुईजना कनेक्ट गर्नु पर्यो, अनि बुझ्नु पर्यो, मनमा बुझ्नु पर्यो। नत्र पहिले खालि तपाईँको एजुकेसन हो होइन, एजुकेसन मात्र हो। एजुकेसन मात्रले मनको शान्ति पाउँदैन। एजुकेसनको अर्थ बुझेर मनमा त्यो मन के भन्छ ज्ञान भएर एवेकन भयो भने अनि शान्ति कारण चाहिँ त्यहाँ पाउन सक्छ। त्यो भनेको कुरा चाहिँ अब हामीले धर्मको अर्थ चाहिँ बुझ्नु पर्यो। धर्मको अर्थ मन्दिरमा गएर मात्र हुने होइन, धर्मको अर्थ मनमा हुनु पर्यो। बुद्ध मनमा हुनु पर्यो, टेम्पलमा होइन होइन। बुद्धको मूर्ति ठुलो ठुलो राम्रो हो आफ्नो कर्मको लागि राम्रो, तर त्यसले कुरा त गर्दैन नि बुद्धले होइन। ब्लेसिङ लिनुपर्ने हो भने त्यो पनि उसले हेरेर ल मैले सुन 1 किलो सुनको लगाइदियो अब त मलाई ज्ञान आउँछ, त्यो पनि होइन होइन। तर तपाईँको बिच मनमा बुद्धको अर्थ के हो, बुद्धको ज्ञान भनेपछि के हो, त्यो बुझेर मनमा तपाईँले मनको उठ्यो भने त्यो विजडम नलेज चाहिँ उठ्यो भने मनमा बसाउन सक्छ। जब तपाईँले त्यो ज्ञान चाहिँ मनमा बसायो भने तपाईँ एवेकन भयो, तपाईँ विजडम भयो, नलेज मात्र होइन तर बुझेको भयो। अब त्यो भएपछि अनि तपाईँको देख्नेको तरिका अलग हुन्छ। तपाईँको देख्नेको तरिका अलग भएपछि तपाईँले डिस्कभरी पनि अलगै हुनुहुन्छ। त्यहाँबाट चाहिँ त्यो हिसाबले अनि तपाईँको मनमा शान्ति आउँछ कि शान्ति आउँदैन त्यसमा निर्भर गर्छ। धर्म भनेपछि त्यो हो। धर्म चाहिँ एभ्री डे लाइफमा हुनुपर्छ। यानि कि अब ल अब एक महिनामा रिट्रिटमा जान्छु, गम गर्छु, मेडिटेसन गर्छु भनेर राम्रो हो, तर त्यतिले पुग्ने कुरा होइन। अनि एक महिनापछि फेरि तपाईँ सबै छोडेर अर्कै आफ्नै नर्मल लाइफमा गयो भने अनि त्यहीको त्यही भयो।
जस्तो बुद्ध तोम्बा सेरपको शिक्षालाई हामीले आधार मान्ने हो भने दुःख के हो, सुख के हो त, र त्यो कसरी चाहिँ त्यसलाई अन्त्य गर्न सकियो?
दुःख चाहिँ हाम्रो दुःख चाहिँ शिक्षा चाहिँ तोम्बा सेरपको कुरा टिचिङलाई चाहिँ हाम्रो मनमा एउटा चाहिँ 5 त्यो छ, 5 पोइजन भन्छ नि हाम्रो 5 पोइजन, जस्तो कि हाम्रो एट्याचमेन्ट हुन्छ होइन, इग्नोरेन्स हुन्छ, अनि एङ्गर हुन्छ, हेट्रेड हुन्छ, जेलेसी हुन्छ। यो त हामी सबै मनुष्यमा छ, होइन? अब कुनै कुनै पाँचवटाबाट एउटा पनि हुनसक्छ, दुईवटा पनि हुनसक्छ। त्यस हिसाबले हाम्रो जिन्दगीमा उनीहरूले कन्ट्रोल गर्नु सक्छ। अब त्यति बेला हाम्रो मनमा जस्तो तपाईँ एकजना मान्छेसँग एकदम नराम्रोसँग रिसायो भने के तपाईँको मनमा त्यति बेला शान्ति हुन्छ? हुँदैन नि। शान्ति मात्र नभएको होइन, पुरा मन डिस्टर्ब भएर जान्छ, तपाईँको फोकस डिस्टर्ब हुन्छ, फिलिङ डिस्टर्ब हुन्छ, होइन, थिङ्किङ डिस्टर्ब हुन्छ, सबै डिस्टर्ब भएर त्यो डिस्टर्ब पनि राम्रो खालको डिस्टर्बलाई होइन, तर त्यो डिस्टर्बले तपाईँले रिस पहुँचाउँछ, दुःख पहुँचाउँछ, नराम्रो फिलिङ, एकदम क्रोध आउँछ। त्यसले त सुख त पाउँदै पाउने कुरै भएन। अब त्यसमा चाहिँ तोन्पा शेराबको टिचिङले कुनै पनि त्यो फाइभ पोइजन हो कि त्यो जहर हो नि, त्यो फाइभ हाम्रो पाँच जहर हुन्छ, त्यो भन्छ हामीले टुक्ना भन्छ तिब्बतीमा। त्यो चाहिँ अब तोन्पा शेराबको टिचिङले त्यो गर्नु सक्छ। किनकि तपाईँले एकदम रिस उठ्यो भने कारण त छ तपाईँलाई, त्यो तपाईँले रिस उठाएको भएरमा त्यही कारण पछाडि गएर तपाईँले त्यो पछाडि कारणको पछाडि जो छ त्यसलाई समात्छ। जस्तो कि मेरो कारणले मैले तपाईँले रिसायो, अब तपाईँले कतै पनि रिस चाहिँ तपाईँको भित्र हुँदैन, रिस म छ तपाईँको, मेरो गर्दाखेरि रिसायो भनेर हामी ब्लेम गर्छ नि अरूलाई, है, तिमीले गर्दा, उसले गर्दा, यसले गर्दा म रिसा, नत्र मेरो रिस नभएको जस्तो हुन्छ। कारण हामी हो, तर रिस त तपाईँको हो नि, हाम्रो हो, होइन? जसले पनि हामी रिसायो, तर रिसाएको त हाम्रै भित्रको त्यो शैतान उठाएको नि, त्यो मनको एक तारणको मनको पर्फर्मेन्स हो। त्यो पर्फर्मेन्स चाहिँ भूत भनौँ न, हाम्रो भित्रको भूत चाहिँ मनको पार्टबाट उम्रिएर आउँछ, अनि त्यसपछि हाम्रो भित्रको शान्ति तहस नहस गरिदिन्छ। अब त्यही कारणले हामीले त्यो धर्मको शिक्षा अलि बुझेर क्रोधको सोर्सको हो, क्रोध असली आफ्नो हो कि अरूको हो, हो कि, अनि क्रोध कहाँबाट आउँछ, कहाँबाट जान्छ, कसरी आउँछ, के फाइदा भयो, के नोक्सान भयो, राम्रोसँग पहिलाको एक हप्ता पहिलाको तपाईँको सबभन्दा नराम्रो एक्सपिरियन्स क्रोध छ भने त्यसले एकचोटि राम्रोसँग अकेला बसेर हेरेर राम्रोसँग बसेर अनि बुझ्यो भने ए यो त कसलाई ब्लेम गर्ने त, यो त म आफ्नैको रहेछ, आफ्नै सोच तरिका, बरु म योलाई ल छोडिदिन्छु। क्रोध भनेपछि आफैको मन कन्ट्रोल नभएको रहेछ, बरु म कारण त्यो भने म कारणलाई माफ गरिदिन्छु, ल कारणलाई म सम्झिन्छु, उनीहरूको पनि केही दुःख छ होला, उनीहरूको यतो यतो जस्तो परे पनि हाम्रो यो क्रोध, भित्रको क्रोध चाहिँ सबभन्दा कन्ट्रोलमा राख्नु पर्यो। त्यो कन्ट्रोलमा राख्नुले तपाईँले रिजन चाहियो नि, कसरी किन, त्यहाँबाट गर्दा गर्दा त्यसमा कन्सन्ट्रेट गरेर मनमा गर्दै गर्दै गयो भने त्यो जहाँ तपाईँको एकदम सख्त बनेर राख्यो चाहिँ सफ्ट हुँदै जान्छ, सफ्ट हुँदै जान्छ, अनि केही छिनपछि तपाईँ एकदम नर्मल भएर आउँछ। त्यति बेलामा तपाईँ एकचोटि आँखा बन्द गरेर मेडिटेसनमा बसाउन 2 मिनट, त्यो दुइटाको क्रोधको एनर्जी एकदम भट्केको बेलामा तपाईँको फिलिङ के छ, त्यति बेला तपाईँ के भित्र के महसुस गर्छ। अब त्यो सफ्ट गरेर हुँदै हुँदै तपाईँ अहिले शान्ति नर्मलमा भयो, त्यति बेला तपाईँले के एक्सपिरियन्स, यो दुईजनामा एक्सपिरियन्समा तपाईँले चुज गर्ने मौका पायो भने कुन चाहिँ चुज गर्ने? अब सबै मान्छेले शान्ति चुज गर्छ, त्यो शान्ति कहाँबाट आयो?
शान्ति नै चुज गर्छन्
तपाईँको माइन्डबाट आयो नि। त्यो मान कसरी बुझ्ने? टिचिङबाट बुझ्ने।
भनेको त्यो सबै बुद्ध तोम्बा सेरापको टिचिङभित्र यो सबै कुराहरू छ।
हजुर हजुर हजुर, टिचिङमा 3 तरिका टिचिङ हुन्छ हाम्रो बोनमा। तपाईँ जस्तो कि दो ङा सेमसुङ भन्छ, दो भनेपछि सूत्र हो, फिलोसोफिकली सो एन्ड सो कर्मको बारेमा, त्यो नोबल ट्रुथको बारेमा, सांसारिक 12 लिङ्क इन्डिपेन्डेन्ट लिङ्कको बारेमा, अनि दो पातहरू त्यो सबै हुन्छ, अनि कम्पेसनहरू, लभ काइन्डहरू, अनि ङा हुन्छ तान्त्रिक हो, तान्त्रिकमा 4 लेभलको हुन्छ, त्यहाँबाट माथि अनि जोक्से हुन्छ।
हजुर,
अब त्यो जोक्से हाम्रो अल्टिमेट हो।
झोक्छेन चाहिँ अरूमा हुँदैन है?
निङमा छ, अरूमा अलग अलग हुन्छ। जस्तो काग्युमा छाजे छेम्बो हुन्छ, महामुद्रा भन्छ नि है, उनीहरूकै आफ्नै त्यो टिचिङ हो। अनि साक्याको लामडे हुन्छ।
यो झोक्छेनभित्र हुने के हो? झोक्छेन।
जोक्सेमा चाहिँ खास चाहिँ धेरै टिचिङ कन्क्लुड हुन्छ, तर मेन चाहिँ जोक्सेको एम्फसाइज मानमा हुन्छ। मान र मानको नेचरमा, मान के हो, कसरी काम गर्छ होइन।
ए
मान भनेपछि माइन्ड, अनि मानको एनर्जी पावर के हो, के गर्नु सक्छ मानले, अनि त्यो केही गर्नु सक्ने एनर्जी चाहिँ त्यसलाई के भन्छ, कसरी आउँछ, त्यो हाम्रो टिचिङमा एकदम डिटेल। मेन चाहिँ मेनली चाहिँ डिपली चाहिँ मनमा, सबै टिचिङमा मनमा फोकस हुन्छ, तर लेभल हुन्छ, लिमिट हुन्छ। तर जोक्सेन चाहिँ अल्टिमेट हो, त्योभन्दा माथि मनको बारेमा बुझ्ने कुनै पनि टिचिङ छैन।
ए झोक्छेन गरेको मान्छेले त्यो मन बुझ्नको लागि उसलाई केही पनि गाह्रो हुँदैन।
हजुर, मन मात्र होइन, मन त अब एउटा रिलेटिभ ट्रुथ हो।
हो।
मनको नेचर, नेचर अफ the mind भन्छ। मनको असलियत के हो, खासियत के हो। मन भनेको एउटा अब्जेक्ट र हाम्रो विचार होइन। मनको नेचर चाहिँ बियोन्ड the विचार अफ this very relative हो नि, त्योभन्दा माथि हो। मनको नेचर, मनको एसेन्स, मनको एबिलिटी, त्यो चाहिँ बुझ्नु पर्यो। त्यसमा हाम्रो धेरै हुन्छ। अर्को त्यो अल्टिमेट टिचिङ हो मनको नौ लेभलमा, अनि एउटा चाहिँ त्यही हो नि नाइन्थ।
यो सबै गरिसकेपछि बल्ल घेसे डिग्री पाउँछ होइन त?
हजुर, टिचिङमा यो सबै हाम्रो कोर्स दो ङाक सेम भन्छ, सूत्र तन्त्र जोक्छे कोर्स, अनि साथ साथ 5 साइन्स पनि हुन्छ।
हजुर।
सबै कोर्स कम्प्लिट भएर अनि घेसे डिग्री पाउँछ। घेसे अब जस जसको घेसेको सिस्टम छ, स्टडी छ, त्यसले अनि फाइनल घेसे एक्जामिनेसन गरेर घेसे डिग्री पाउँछ।
रिम्पोछे, जस्तो हामीले दिनचर्या छ नि, जस्तो तपाईँ एउटा मङ्क हुनुभयो, म एज अ जर्नलिस्ट भएँ, अरू कोही व्यापारी होला होइन, हामीले डेली लाइफमा चाहिँ बोनको हामीले चाहिँ के के गर्नुपर्छ?
मेरो विचारमा, अब मेरो विचार मात्र होइन, हाम्रो स्वर्गीय गुरुजीले पनि भन्नुभएको छ, हाम्रो दुईटै गुरुले, अनि टेक्स्टमा पनि त्यही छ। अब यो खास चाहिँ हामी मनबाट अब सबै मान्छेले लाख त्यतिको हुँदैन कि मेरो पुरा जीवन खालि धर्म मात्रै मेडिटेसन गरेर बस्नु। सबै अब यस्तो एक्टिभ संसारमा बस्नुले त्यो मौका त पाउँदैन धेरै, तर पनि समयमा हाम्रो टिचिङमा त्यो सम्बन्ध हुनुपर्ने धेरै इम्पोर्टेन्ट हो। अनि खास चाहिँ जतिसम्म सक्यो भने एकदम पोजिटिभ माइन्ड हुनु एकदम ट्राई गर्नुपर्छ। माइन्ड पोजिटिभ हुनुपर्छ, पोजिटिभ माइन्ड। अनि त्यो चाहिँ लागि अब भोलि बिहान उठ्दाखेरि उठेको बित्तिकै हाम्रो कफी पिने मान्छेहरूले पहिला कफी याद आउँछ, सिगरेट पिने मान्छेहरूले के पनि सुरु नगरेर सिगरेट ढुँड्छ होइन। त्यस्तै हाम्रो मनमा ल आज म जीवित रहेछ, ल मेरो हिजोको दिन कट्यो, अब फेरि अर्को लाइफ भयो, आजको दिनमा मैले कसैले फाइदा गर्नु नसके तापनि म कसैले नोक्सान गर्नुलाई इन्भल्भ नहोस्, नेगेटिभ नहोस्।
गर्न नपरोस्।
अनि त्यही विचार गरेर ल म सकेसम्म दुनियाँभरलाई म प्रार्थना गर्छु, सबै शान्ति सुख आराम फलाना फलाना जतिसम्म आफ्नो मन दयालु कम्प्यासन सबैजनाले प्रार्थना गर, मलाई त्यसको शक्ति दिनुहोस्, मलाई त्यसको पावर दिनुहोस् भने बुद्ध आफ्नो गुरुहरूले प्रार्थना गरेर अनि कमिटमेन्ट गर्न। मेरो आजको दिनमा जस्तै कि म घरिघरि यो मेरो स्टुडेन्टलाई पनि त्यही भन्दैछु, धेरै फाइदा छ त्यसमा। के भन्छु भने बिहान उठ्दाखेरि तपाईँले नसक्ने केही पनि कमिटमेन्ट नगर्ने, तर सक्ने कमिटमेन्ट गर्ने। त्यो कमिटमेन्टले केही कारणले पनि तपाईँ फेल नहुन दिनुहोस्। त्यसले तपाईँलाई माइन्डफुल, तपाईँको माइन्ड साफ सुधार पोजिटिभमा राखिरहन्छ। जस्तो कि ल म आज एकजना मान्छेलाई म जसो गरे पनि हाँसाउँछु, जसो गरे पनि म खुसी गर्नु सक्छु। एक मान्छेले बिगारी बाटोमा एकदम देख्यो भने यो पैसा मैले दियो भने उसले रक्सी खान्छ, चुरोट, त्यो हाम्रो काम होइन त। चाहेको कुरा हाम्रो आफ्नो मनबाट दयालुले गर्ने, अनि उसले बिचरा शराब पियो भने खुसी त हुन्छ नि, ल मलाई शराब पिउनुले पायो भने।
अब हामीले नदिएर उसले शराब छोड्ने त होइन, तर हाम्रो प्रार्थनाले उसले फाइदा पनि हुनसक्छ होइन, यदि त्यो गऱ्यो भने। त्यस कारणले पोजिटिभ माइन्डले अनि तपाईँले एक कमिटमेन्ट गर्ने, ल आज एकजनाले जस्तो गरे पनि म एकजनाले हँसाउँछु, खुसी गर्छु, त्यो बिहान जान उठ्नु, खानु, काम गर्दै बेला बिचबिचमा ल अब आधा दिन गइसक्यो, मैले आज खुसी अहिले पनि के गरौँ भने, अनि यस्तो गरेर तपाईँले बरु एकजना मान्छे अफिसमा डिप्रेसन गरेर केही मनमा पीडा छ होला, बसेकोमा सँगै गएर त्यसको पीडा सुनेर एक्नोलेज गर्ने नि, एकदम रिलिफ राम्रो हुन्छ। त्यसले धेरै कमसेकम मेरो कुरा कसैले त सुन्यो भने मनमा खुसी हुन्छ। त्यो पनि राम्रो इन्टेन्सन। तपाईँले टेम्पोरेरीली फाइदा गर्यो, अल्टिमेट सोल्युसन नभए तापनि यस्तो कमिटमेन्ट गरेर जिन्दगी जाने। ल आज म दुईजनाले फाइदा गर्छु भने कसरी गर्ने? ठुलो गर्नुपर्ने होइन त, होइन? एकजनाले एक कप चाय दियो, एकजनाले एक पिस केला देऊ न, आफ्नो मनबाट त्यही मेरो आज फाइदाको डे हो, मेरो प्रमिस हो, मेरो दुईजनाले फाइदा गर्छु भनेर कि त एकजनाले लिफ्ट दिनुहोस्। तपाईँ जस्तो जस्तो सिचुएसन त्यस हिसाबले त्यो याद गरेर त्यो गर्नुहोस्, तपाईँको त्यही फुलफिलमेन्ट हो। त्यसो गरेर आफ्नो तर्फबाट एक दिनचर्यामा जबसम्म पोजिटिभ एक्सन बडी स्पिच माइन्डमा त्यो भर्यो भने अनि तपाईँको एट the एन्डमा अब तपाईँ जस्तै काम गरिरहन्छ, अब त्यो कमिटमेन्ट भयो होइन, अब काम गर्यो, अब तपाईँ आफ्नै काम होला कि त अर्काको काम होला, मन्थली पेमेन्ट दिन्छ, जसको भयो भने तपाईँले केही प्रोडक्ट बनाउँदैछ भने इन्टेन्सन के हुनु पर्यो त्यो पनि तपाईँको धर्ममा मिलाएर गर्नु सक्छ। ल म अब जतिसम्म जस्तो तपाईँले अब यहाँ न्युजहरू इन्फर्मेसन राख्दाखेरि ल जति मलाई नयाँ इन्फर्मेसन पायो त्यतिको मेरो बिजनेस राम्रो हुन्छ, त्यो इन्टेन्सन राम्रो भएन। ल मेरो यो नलेजले अरूले फाइदा होस्, अरूले ज्ञान होस्, कमसेकम मेरो तर्फबाट मेरो प्रोफेसनलबाट मैले अरूलाई फाइदा पहुँच्ने, अनि सकेसम्म क्वालिटी राम्रो गर्ने, स्पिकरहरू राम्रो ल्याउने, मान्छेले अलि ज्ञान दिनु सक्नुहुने इन्टेन्सन, किनभने त्यो उनीहरूले फाइदा पहुँचाउनुको लागि तपाईँको मेहनत गर्ने, त्यो गरेपछि तपाईँको प्र्याक्टिस त त्यही एक्सनमा भयो होइन। त्यसै गरेर काम लागु माइन्डफुल्ली त्यो राख्नु सक्यो भने अब बेलुका अब घरमा पुग्यो, फ्रेस गर्यो, खाना खायो, चिया खायो, अब सुत्ने बेला भयो। सुत्ने बेलामा के गर्ने? एकचोटि यसो 5 मिनट भयो भने तपाईँको कि त तपाईँको आफ्नै मेडिटेसन कोटा या अल्टर छ भने त्यहाँ जाने, पिसफुली रिल्याक्स गरेर बस्ने, 5 मिनट मात्र बसेर अनि आजको दिनमा रिफ्लेक्सन गर्ने नि। ल नम्बर 1, मैले आज बिहान उठेको बित्तिकै मैले इन्टेन्सन सबै दुनियाँभरमा पिस होस्, खुसी होस्, वार नहोस् भन्ने प्रार्थना, त्यो त प्रार्थना गर्यो अनि कमिटमेन्ट गर्नुभयो। ल मैले आजको कमिटमेन्ट गरेको चाहिँ फुलफिल भयो कि भएन हेर्ने, भएछ भने एप्रिसिएट गर्ने आफैले, ल मैले आजको सक्सेस भयो, त्यसले मलाई जे जे पावर ब्लेसिङ पाउँछ त्यो सबै दुखीहरू सबैले विक, एकदम त्यस्तो ज्ञान नभएको मान्छे, क्रोधफुल मान्छे, तपाईँहरू तिनीहरू सबैको मनमा शान्तिको लागि खोस होस् भनेर अनि त्यो डेडिकेट, त्यसमा हामी डेडिकेट भन्छ, इन्टेन्सन, एक्सन, डेडिकेट, यो तिनटाको बिचमा हाम्रो आजको दिन आफ्नो 3 दिनको त्यो गऱ्यो भने तपाईँ चाहिँ जङ्गलमा गएर मेडिटेसन नगऱ्यो भने तपाईँ एभ्री डे धर्म त्यो एक्सनमा छ, त्यो प्र्याक्टिस हो। प्र्याक्टिस एभ्री डेमा फाइदा नभए पनि अनि तपाईँको प्र्याक्टिस खालि ओकेसनली रिट्रिट महिना विकमा इन्तजार गऱ्यो भने तपाईँको प्र्याक्टिस छैन। अब प्र्याक्टिस एभ्री डे भयो भने तपाईँ जहाँ गयो भने त प्र्याक्टिस हो नि। तपाईँ बेस ओर्डिनरीमा छ तर मन इनलाइटेन्ड माइन्ड हो। त्यसो गरेर हाम्रो दिन गऱ्यो भने मनले शान्ति पनि त्यसले पाउँछ, मनमा धेरै जहर हुँदैन, पोइजन हुँदैन, राम्रो मात्र हुन्छ। त्यसै गरेर केही गरेर आज मैले राम्रो काम गरेको छ भने खुसी हुने, एप्रिसिएट, भोलिमा योभन्दा पनि बढी गर्नु सक्ने ट्राई गर्छु। त्यस्तो गरे गरेपछि अनि कुनै दिनपछि तपाईँको यो पोजिटिभ थिङ्किङ र एक्सनहरू सबै हेबिचुअल भएर जान्छ।
हेबिचुअल होइन, त्यो के भन्छ नेपालीमा के भन्छ, बानी भएर जान्छ त।
बानी भएर जान्छ।
तपाईँको बानी नै पोजिटिभ भयो भने नेगेटिभ कहाँबाट भएर होइन? एकजना मान्छेले तपाईँले रिस देखायो भने तपाईँको बानी चाहिँ त्यो एकदम मन शान्ति रहनेछ भने उसले रिस्पोन्सै नगर्ने, कि त उसले बिचरा योले यस्तो छ भनेर फर्गिभ गर्ने, कि त ल हेरेर बस्ने। हेरेर बसेको नै हिलिङ पावर छ त्यसमा, त्यो सक्नु पर्यो बस। त्यसो गरेर हाम्रो दिनचर्या यसरी बितायो भने तपाईँको दिन बुद्धको टिचिङ होस्, जसको टिचिङ भए पनि दिन चाहिँ पोजिटिभ हो त्यो हाम्रो दिनमा। अनि त्यहाँबाट डेभलप गर्ने समयमा मेडिटेसन 5-6 मिनट 10 मिनट गर्नु सक्यो भने धेरै राम्रो हो।
मेडिटेसनको विधिहरू के हुन्छ? जस्तो मैले मेडिटेसन गरेँ भने मेरो ध्यानलाई चाहिँ कसरी केन्द्रीकृत गर्न सकिन्छ?
त्यसले अब हामी अहिले तपाईँ हामी दुईजना कुरा गर्छौँ, ल म भनौँ न ए सजिलो छ मेडिटेसन गर्दा के पनि नसोच्नुहोस्, तपाईँ एकदम शान्तिमा बस्नुहोस् भन्छु म। त्यो तपाईँले सजिलोसँग गर्नु सक्छ? एकदम मुस्किल छ। किनभने हाम्रो मन चाहिँ एकदम चञ्चलित छ, हाम्रो मन चाहिँ हेबिचुअली एक्टिभेट हो। ल तपाईँ केही पनि विचार नगर्ने है भनेपछि त्यही बेला नै तपाईँ विचार सुरु गरिसक्यो, किनकि तपाईँले विचार नगर्नु भन्दाखेरि ल कसरी नगर्ने, ल अब ल म विचार गर्नु हुँदैन भने सबै विचार त हुने थियो होइन।
गरिसक्यो। हो।
त्यसको लागि के हुन्छ, माइन्ड चाहिँ मनको लागि ट्रेनिङ हुनु पर्यो। मेडिटेसन पनि ट्रेनिङ हुन्छ, जस्तो हाम्रो स्कुलमा किन्डरगार्टन प्राइमेरी हुन्छ, मेडिटेसनमा त्यो हाम्रो सिने भन्छ टिबेटनमा, सिने काम एबाइडिङ। सबभन्दा पहिला मनलाई चिन्नु पर्यो, मनलाई, आफ्नो मनलाई आफूले जान्नु पर्यो। मन कसरी कसरी टेक्दैन एक जग्गा। अब मैले भन्यो ल तपाईँ मेरो औँली मात्र सोझा है, आँखा क्लोज गर्नुहोस्, यो मात्र सोझा भन्दाखेरि सुरुमा तपाईँ मेरो औँली सोझा, अनि एकदम चाहिँ ल औँली सोध्ने औँली सोध्ने भन्दा भन्दै तपाईँ अर्कै धेरै सोचहरू आएर पनि तपाईँ त्यसको पछि पनि गइसक्यो, फर्केर पनि आइसक्यो। तर तपाईँले गएको पनि थाहा पाउँदैन, फर्केर धेरै समयपछि ल म त औँली मात्र सोच्नु थियो तर म कहाँ कहाँ गएछु, फेरि सुरु गर्ने। त्यसो गर्दै गर्दै गर्नुपर्छ। त्यसलाई पहिला मनलाई ट्रेनिङ गरेर मनलाई बुझ्नु पर्यो, मनलाई कन्ट्रोल गर्नु पर्यो, मनले चिन्नु पर्यो। मनले चिनेर अनि मनको फोकस हुन्छ नि, कन्सन्ट्रेट हुन्छ नि ज्ञान, त्यसमा चाहिँ स्टेबल हुनु पर्यो मन चाहिँ। अनि तपाईँ त्यो भयो भने जहाँ तपाईँले मन लाग्छ त्यहाँ बस्न सक्छ तपाईँ मनभित्र। तबसम्म तपाईँको मेडिटेसन पनि पुरा हुँदैन अनि मेडिटेसन क्वालिटी पनि हुँदैन। मनले जबसम्म तपाईँले नचिनेपछि त्यसले मनले पहिला चिन्नु पर्यो। ब्रिदिङबाट पनि हुन्छ, अब्जेक्ट फोकसबाट पनि हुन्छ होइन। तर त्यो मनलाई तपाईँ सधैँभरि बिहान उठेको बेलामा कमसेकम 5 मिनट 10 मिनट नगर्नुहोस् न, 1 मिनट मन भन्ने एउटा हुन्छ नि हाम्रो मन भन्ने, त्यही मनले हेरेर बस्नु न 1 मिनट मात्रै। त्यही मनलाई हेरेपछि तपाईँले के देख्छ? अनि त्यही मनमा तपाईँ 1 मिनट बस्नु सक्छ? त्यही मन तपाईँले देख्यो, चिन्यो, बुझ्यो, मिल्यो, त्यो चाहिँ अब मेन पोइन्ट हो। त्यहाँबाट तपाईँको मन बिस्तारै बिस्तारै डेभलप गर्दै गर्दै गएर अनि तपाईँले थाहा हुन्छ मन के हो, कसरी हो। अनि तपाईँले त्यसको माथि अब मनको नेचर चाहिँ खास असलियतमा मन के हो तपाईँ बुझ्न सक्छ। तबसम्म हामीले मन भनेपछि यो सोच विचार गर्ने नै जस्तो छ नि है।
आफ्नो अमूल्य समय दिएर हामीलाई बोन धर्मको दिनचर्या र बोन धर्मको शिक्षा र कसरी आफूलाई स्वस्थ राख्न सकिन्छ र कसरी आफूलाई सफलताको बाटोमा लैजान सकिन्छ भन्ने बारेमा जानकारी गराइदिनु हो। यहाँको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.
दर्शकबिन, कार्यक्रम बोन संसारमा आज हामीले बुद्ध तुम्बा सेरपको शिक्षाभित्र रहेर मनलाई कसरी शान्त गर्ने र हामीले दिनचर्या कसरी सही बनाउने र हामी कसरी सफलताको बाटोमा अगाडि बढ्ने भन्ने खालको कुराकानी गऱ्यौँ र हामी आगामी साता अर्को कुनै विषय लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।